यदि तपाईसँग .com.np domain छ अथवा मर्केन्टाइलको वेबसाइटमा कुनै पनि डोमेन रजिस्टर गरिएको छ भने तपाईले भेरिफाई गर्ने बेला आएको छ। यदि तपाईले भेरिफाई गर्नु भएन भने, तपाईले कभर लेटर अनि रिक्वायर्ड डकुमेन्ट अपलोड गर्नु भएन भने तपाईले अन गरिएको डोमेन अर्कैले दर्ता गर्नेछ। त्यसैले समयमै तपाईका डकुमेन्ट हालेर अपलोड गर्नु है त। जस्तो मैले यहाँ देखाउँछु, मैले ब्राउजर खोल्दैछु। ब्राउजर खोलिसकेपछि मैले मेरो आफ्नो वेबसाइट इन्ट्री गर्दैछु। वेबसाइट त यहाँ खुल्दैछ, वेबसाइट खुलि पनि सक्यो, तर जब मैले मर्केन्टाइलको वेबसाइटमा हेर्छु तब के हुन्छ भन्दाखेरि यसलाई डोमेन रिभेरिफाई गर भनेर भनिसकेको हुन्छ। त्यो पनि म तपाईलाई देखाउँछु। त्यसको लागि register.com.np मा जानुभयो भनिसकेपछि यहाँबाट तपाईले देख्न सक्नुहुन्छ। यहाँ तपाईले सुरुमा लगआउट गरिसकेपछि लगइनको अवस्थामा यस्तो हुन्छ। अब तपाईले लगइन गर्नुपर्ने हुन्छ। युजर लगइनमा क्लिक गर्ने, त्यसपछि इमेल आइडी र पासवर्ड हानेर साइन इन गर्ने। त्यसपछि यसले यहाँ भनेको छ अपलोड गर, रिभेरिफाई गर भनेर भनेको छ र एक्टिभ डोमेनमा हेर्नुभयो भने तपाईको कुनै पनि डोमेन यहाँ एक्टिभ छैन। यसको मतलब यो हो कि तपाईले निश्चित समयसम्म तपाईका डकुमेन्ट अपलोड गर्नु भएन, कभर लेटर राख्नु भएन, सिटिजनसिप कार्डको डकुमेन्ट राख्नु भएन अथवा तपाईको फर्म छ, कार्यालय छ, त्यसको नामको डकुमेन्ट राख्नु भएन भने तपाईको डोमेन अर्काले रेजिस्टर गर्न सक्छ निश्चित समय अवधिपछि है त। त्यसको लागि म के गर्ने देखाउँछु। सुरुमा न्यू रिक्वेस्ट अन्डर एप्रुभलमा क्लिक गर्ने, त्यसपछि यहाँ रिभेरिफिकेसन भनेको छ, तपाईले देख्न सक्नुहुन्छ यहाँ यो मेरो वेबसाइट भयो। त्यसपछि अब हामीले गर्ने भनेको एडिट डक्समा क्लिक गर्ने हो। अनि त्यसपछि यहाँबाट डकुमेन्ट टाइटलमा गएर के गर्ने भन्दाखेरि एउटा कभर लेटर, अनि त्यसपछि अर्को रजिस्ट्रेसन अर सिटिजनसिप डकुमेन्ट अथवा एडिसनल डकुमेन्ट भनेको छ। यसमा हामीले व्यक्तिगत हो भने सिटिजनसिप डकुमेन्ट हाल्छौँ, होइन भने हामीले कम्पनीको डकुमेन्ट हाल्छौँ है त। अब तपाईलाई लाग्छ कि कभर लेटर कस्तो लेख्ने, सिम्पल छ। कभर लेटर पहिले नै लेखे जस्तो डोमेन रजिस्टरको लागि हामीले जे लेख्थ्यौँ त्यस्तै तरिकाले हामीले लेख्नुपर्ने हुन्छ। त्यो पनि म तपाईलाई देखाउँछु। त्यसको लागि मैले यहाँबाट भित्र जाँदैछु। म यहाँबाट मैले तयार पारिसकेको छु, तपाईले पनि त्यही किसिमले तयार पार्न सक्नुहुन्छ। त्यो हो भने तपाईलाई सहज हुनेछ। मैले यहाँ डोमेन भनेर राखेको छु। कभर लेटरको स्टाइल छ, यो कभर लेटर हो, यो तपाईले हेर्दै हुनुहुन्छ, यो खुल्दैछ। यही स्टाइलले तपाईले कभर लेटर बनाउनु पर्ने हुन्छ। त्यसपछि तपाईले आफ्नो सिटिजनसिप कार्डको डकुमेन्ट यहाँ छ र यसको नाम लेख्दाखेरि तपाईले सिटिजनसिप अथवा तपाईको कभर लेटर छ, अक्षरमा तपाईले अथवा शब्दमा जो लेख्नु भएको छ यहाँ तल अन्डरस्कोर लेख्नुपर्ने हुन्छ, कुनै पनि स्पेस दिएको हुनु हुँदैन है त। अब मैले यसलाई चाहिँ अपलोड गर्दैछु। त्यसको लागि म ब्राउजरमा जान्छु, त्यसपछि यहाँबाट कभर लेटर छनौट गर्छु, त्यसपछि चुज फाइलमा क्लिक गर्छु। चुज फाइलमा क्लिक गरिसकेपछि मैले यहाँबाट सर्च गर्दैछु कहाँ छ भनेर। मैले यहाँबाट कभर लेटर हालेँ अनि सेभमा क्लिक गर्छु। यहाँ आइसकेको छ। अब फेरि मैले यहाँबाट सिटिजनसिपमा क्लिक गर्छु अनि चुज गर्छु अनि त्यसपछि सिटिजनसिप पनि हाल्छु अनि सेभ गर्छु। अब तपाईलाई यसरी अपलोड सुरुमा तपाईले गर्दाखेरि फाइलको साइज ठुलो भयो भन्न सक्छ हैन। त्यसको लागि तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तो कि मैले यो फाइल छ यसलाई मैले एडिट गर्नको लागि तपाईले विन्डो 11 अथवा 10 प्रयोग गर्नु भएको छ भने सिस्टमले दिएको यहाँ एडिटबाट यहाँबाट क्लिक गरेर यसको फाइलको साइज सानो ठुलो गर्न तपाईले सक्नुहुन्छ। अथवा तपाईले अनलाइन टुल प्रयोग गर्नु भएको छ भनिसकेपछि अनलाइनबाट पनि बनाउन सक्नुहुन्छ। तपाईले विशेष त यहाँबाट यसमा क्लिक गर्नुभयो भने यहाँ रिसाइज इमेज भनेको छ, यसमा क्लिक गरिसकेपछि यसको साइज यसरी बढाउँदा घटाउँदा यहाँबाट जुन 100 केबी भन्दा तलको फाइलको साइज हामीले गर्नुपर्ने हुन्छ अथवा त्यसले तोकेको साइजभन्दा माथि गर्नु हुँदैन, त्यसले गर्दा यहाँबाट घटाउने बढाउने गर्नुभयो भने पनि यहाँबाट फाइलको साइज घट्छ, चाहे त्यो तपाईँको एप्लिकेसन डकुमेन्टको होस् अथवा तपाईँको सिटिजनसिप डकुमेन्टको होस् है त। अनि सेभ गर्नुभयो भने तपाईँको फाइलको साइज घट्नेछ। अथवा तपाईँले अनलाइन टुल्स प्रयोग गर्नुहुन्छ भने इमेज रिसाइजर अनलाइन भनेर खोज्नुभयो भनिसकेपछि यहाँबाट पनि तपाईँले इमेजको अथवा फाइलको साइजलाई घटाउन सक्नुहुन्छ है त। अब त्यसपछि म यहाँ जान्छु, मैले यहाँ अपलोड गरिसकेको छु। अब मैले यसलाई सेभ गरिसकेँ अनि रिक्वेस्ट डोमेनमा क्लिक गर्छु। यो रिक्वेस्ट डोमेनमा गइसकेको छ। अब यहाँ यो domain request is receive and wait for approval भनेको छ। यसले चाहिँ अफिसियल टाइममा आज तपाईले साँझ एप्लाई गर्नुभयो भने भोलि साँझसम्म अफिसियल टाइममा यो एक्टिभ अवस्थामा जानेछ र यहाँ एक्टिभ डोमेनमा यहाँ जानेछ। यसरी जब एक्टिभ डोमेनमा गयो भने अब यो डोमेन तपाईको नाममा सुरक्षित हुन्छ र तपाईको नाममा सुरक्षित भइसकेपछि अरू कसैले दर्ता गर्न सक्दैन। तपाई आफै नै आफ्नो डोमेनको मालिक हुनुहुन्छ, किनकि तपाईले आजै गर्नु भएन भने फेरि अरू कसैले तपाईको नामको डोमेन रजिस्टर गर्छ, त्यसपछि तपाईले फेरि अर्को नयाँ डोमेन गर्नुपर्ने हुन्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।